खतरनाक छ त मेमे यसो हेर्दा। पहिलाको र अहिलेकोमा कति फरक छ अब?
दिनु पर्यो भन्छ।
हेलो एन्ड नमस्ते, फ्याफुल्ला टासी देले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। बबिदा हानिदिनु पर्यो झ्याम्मै।
नमस्ते and a big
salute. आज हामी कहाँ जाँदैछ?
हामी बोजू पाठशाला जाँदैछ।
यस, आज चाहिँ हामी जाँदैछ बोजू पाठशाला। अनि बोजू पाठशालाको लागि पनि पैसा पठाइदिनु भएको छ युएसबाट म्यामले है। त्यहाँ पनि लगेर आज ह्यान्डओभर गर्ने पैसा, अनि कति के हो त्यो चाहिँ त्यहाँनिर हजुरहरूले बुझ्नुहुन्छ, त्यहीँ काउन्ट गर्दै मतलब गनेर दिँदाखेरि होइन। अनि त्यहाँनिर चाहिँ हाम्रो के अरे, टोयलेट बाथरुम पनि कति बन्यो, के भयो त्यो पनि देखाउने आज हजुरहरूलाई है। अनि त्यहाँ चाहिँ अब खाली हात चाहिँ जानु भएन, नानीहरूको लागि के लगिदिने। आज चाहिँ हामीले एक्स्ट्रा सोचिरहेको छ कि त्यो एप्पी स्याप्पी चिप्स त्यो मिठाईहरू होइन क्या, आज चाहिँ हामी लगिदिने उहाँहरूको लागि आइफल, केरा, बनाना है, एप्पल, फ्रुट्सहरू के केहरू लगिदिने नानीहरू। दुइटा मात्रै आइटम लगिदिनुपर्छ होला है, एप्पल बनाना होइन। अनि त्यो चाहिँ त्यस्तै हो होइन। लु जाउँ। अनि त्यसपछि आएर केटा रेडी हुने। एकदम डेन्जर गर्मी छ कालिम्पोङ। अनि अहिलेसम्म झ्याँ गरेर फ्यान अनमै थियो, मैले एकछिन बन्द गरेको, नभए नोइज पुरा आउँछ नि त होइन। रिल्याक्स। त्यो साथमा जाउँ है, फ्रुट्स किनेर आइहाल्ने है हामी। भाइ, एप्पल कसरी दियो, केरा कसरी दियो?
केरा दाजु 60 रुपियाँ दर्जन छ। केरा 60 रुपियाँ छ। एप्पल एउटा 220को छ, एउटा 240को छ।
हो, 340को नि छैन?
320को नि छ, तर 300 रुपियाँ लगाइदिन्छु।
ल। 320 रुपियाँ किलो यो? अलिक सानो सानो भाइ, त्यत्रो ठुल्ठुलो होइन, ठिकठाकै हाल न। बनाना कसरी हो यो?
बनाना 60 नै पर्छ सर तपाईँलाई।
ए हो, 1000 रुपियाँको फ्रुट्स किन्दा चाहिँ एउटा फ्री दिँदैछ बनाना।
दुईटा।
ए, दुईटा, एउटा होइन दुईटा, एउटा खाइसक्यो बबिताले हो। ए हजुर, एकै गरिदिउँ न अन्त।
ल, भइहाल्छ, खानु नि।
खानु नि भन्दैछ। ए। माल त बढिया छ त। कहाँको माल हो यो?
यो हाम्रो हाजीपुर बिहारको।
हाजीपुरको हो?
हाजीपुरको केला हो।
यो कहाँ?
लिची। कहाँ लिची?
यो कहाँ फ्याँक्नु?
सुन्दरको ल।
यो कहाँ फ्याँक्नु?
यहाँ फ्याँकी, यहीँ राखिदिनुहोस् न, यहाँ तलपट्टि।
यस भाइ, के छ भाइ, केसहरू त भयङ्कर फिन्जेछ तिम्रो त, केले? ल भाइ, यता बोक्नु हो, म बोक्छु। ल भाइ, thanks. Hello. केटा चटक्क रेडी है। अब चाहिँ केटा जाने हो बोजू पाठशालातिर है। अनि चाहिँ खानाहरू पनि मजाले खायो हामीले दुई भाइले नै। आज हामीले कुखुराको झोल भात खायो। कस्तो त कुखुराको झोल भात?
दामी।
ल जाउँ होइन? ए, बेसी गेम नखेल्नु नि।
गेम होइन, त्यो हेरेको।
आम्मा, यति डेन्जर गरम छ कि अब के भन्नु हजुर, बिहान एकपल्ट नुहाएको, अब गएर आएर फेरि नुहाउनुपर्छ।
एकपल्ट गेमै छैन।
ए, लाइट नपऱ्यो फेरि। ल अब कुन चाहिँ ट्याक्सीमा जाने हो त्यो चाहिँ थाहा भएन हो। चुप लागेर हिँड्छु त। भरत दाजु छैन, भरत दाजु चाहिँ गाउँमा, के अरे गाउँमा मरौ परेको छ नि त होइन, त्यसले गर्दा त्यहाँनिर बिजी भइराख्नु भएको छ। त्यो पनि गर्नु पऱ्यो, अस्ति भरत दाको मर्दा नि त आउनु भएको थियो होइन, त्यही हो, let's go है। आज चाहिँ हाम्रो नर्बु आसेङको गाडीमा है। ल आसेङ हानिदिनु पऱ्यो, फ्याफुल्ला भनिदिनु पऱ्यो।
फ्याफुल्ला, हामी जाँदैछौँ सरसँग है। अब
अनि हाम्रो आनीले चाहिँ बेलुका भएपछि एकदमै डेली नै हेरिदिनुहुन्छ अरे, 7 बजी एकदम आनीलाई धेरै माया, फ्याफुल्ला है। अनि आज आसेङले खोइ लिनै भाडा भन्दैछ हो।
आज त अब उल्टा उल्टा बल्ल बल्ल चढ्नु भएको, उल्टा दिनु पर्यो भन्छ हो।
पाउँछ आज हामीले।
आज त अलिक बाक्लै दिने बेला भयो।
ए, त्यस्तै अब हामी त होइन रमाइलो गर्दै जाने हो। अनि okay then, let's go to home home. यस्तो गर्मीमा चाहिँ आगो ताप्दा चाहिँ कस्तो हुन्छ होला अब? पहेँलो कलरको हुन्छ है त। आउनुहोस् आसेङ, जाउँ एकछिन माथि। हामी चाहिँ आइपुग्यो है। अनि अब हेरौँ माथि गएर के कति भएछ कामहरू पनि है। हाम्रो बोजू पाठशालाको टोयलेट बाथरुम कस्तो बन्नेछ त्यो पनि देखाउँ हजुरहरूलाई है। ल नमस्ते, नमस्ते, लु स्याबास, स्याबास। ल स्याबास, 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 स्याबास। पुरा खुसी भयो त तिमीहरू त अन्त। पुरा खुसी भयो। Good afternoon. Hello. High साला। फ्याफुल्ला मेमे। कस्तो हुनुहुन्छ?
एकदम, एकदम।
आउनुहोस्। अचानक आउनु पऱ्यो नि त मेमे, होइन?
यहाँ हाम्रो मिस्त्री साहब हुनुहुन्छ।
हजुर।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम।
एकदमै हेरिहाल्नुहोस्, सडक्कै हुँदैछ। अब चाहिँ नानीहरूलाई मजा आउँछ है। यहाँ एक्जस्ट फ्यान लाग्छ। यो टोइलेटको लागि हुँदो रहेछ नि त है।
यो टोइलेट
ओके, यी टाइल्सहरू मजाले लगाइसकेको छ। अनि पहिलाको बाथरुम त हजुरहरूले देख्नु भएको थियो, पहिलाको र अहिलेकोमा कति फरक छ अब हेर्नु। यो चाहिँ पिभिसी बोर्ड है।
हजुर, पिभिसी। हजुर,
पिभिसी बोर्ड रहेछ। अनि मुनि टाइल्स लागेको छ, पाइपहरू फिट हुँदैछ। अब पुरा फिनिसिङमा पनि देखाउन हजुरहरूलाई। अब यस्तो दामी बनिँदैछ भनेपछि हजुरले थाहा भइहाल्यो होला कस्तो बनिन्छ भनेर है।
पिभिसी पार्टिसन।
एकदमै एक नम्बरै बनिन्छ है।
हजुर, आउनुहुँदैछ।
खोइ म्याम मिस, ए आउनुहुँदैछ है। हुन्छ ल आउनुहोस् त म्याम।
खोइ कहाँ छ?
यता चाहिँ के हुँदैछ अरे म्याम?
ए आफै आउनुभयो र?
ए यो त्यहाँभित्रनिर तपाईँहरूलाई थाहा छ है, सानो सानो जर्किनहरू राख्थ्यो, नानीहरूलाई पानीहरू चलाउनु एकदमै प्रब्लम हुन्थ्यो। ऊ हाम्रो मिस आउनु हुँदैछ तलबाट हाहा गर्दै कुद्नु हुँदैछ। अनि यो पानी राख्ने ट्याङ्कीको लागि स्ट्यान्ड है। यो ट्याङ्की यही बस्छ है स्ट्यान्ड?
हजुर, यिनै बस्छ, यिनै।
टोको
यो माथि चाहिँ कति?
हजुर, ट्याङ्की नै छ पर।
टोक्दै टोको टोक्छ लु।
ए ट्याङ्की ल्याउनु भयो कति? 500 लिटरको हाल्नुहुन्छ होला।
हजुर।
1000को ठिकै हुन्छ। नमस्ते मिस, आउनुहोस् आउनुहोस्। ट्याङ्की चाहिँ यो रहेछ, एकदमै दामी। 3 लेयर होला है?
हजुर, 4 लेयर, 4 लेयर।
यो 4 लेयर हो? ए हो रहेछ है। लेखाइ मात्रै होला नि फेरि, लेयर चाहिँ 1 मात्रै होइन होला नि मेमे।
हो नि, भन्नु त 4 लेयरै भनेको।
होइन होइन, त्यस्तो हुन्छ हुन्छ, लेयरै हुन्छ।
हजुर।
अन्त बाबु त कति गरम छ। आसाङ कहाँ जानुभयो?
गरम यहाँ हेर्नु नि पसिन्छु।
त्यही त हो मिहिनेतको फल। लु लाउनै पर्ने भन्छ।
तिमीले उता लगाऊ, उता आसाङ, उता उता आसाङलाई, उता आसाङ।
लु लु आमामामा लु thank you, आमामामा लु thank you, लु thank you.
लु लगाऊ सबैले। लु टेन्डे टेन्डे लु।
लु खदाको वर्षा भयो नि भगवान्। लु खै गलेहरू मारौँ न अन्त, आउ न गले।
अब के गर्नु त? छे गर लु, तपाईँले छे गर।
अँ खोइ सबैजना, अँ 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 खोइ अर्को, अँ छिटो छिटो ल आऊ, छिटो छिटो आऊ यता, छिटो
भाइ यहाँ यहाँ
लगाए त
यहाँ भाइ, यहाँ ठुलो भाइ,
छिटो गले गले। अम्मै ल स्याबास।
आफू लगाइदिएन,
आम्मै मेरो हिरो।
मैले लगाएँ।
पर्दैन हौ मेमे, आउँदै पछि
होइन
होइन होइन,
हामी खदा लाउनु।
भाइ भाइ
यो त एउटा शुभ सगुन राम्रो।
हेलो भन
एकदम धन्यवाद है, एकदम एकदम धन्यवाद।
उता आसाङ
भाइ, हेलो भन।
हामीलाई चाहिँ यहाँ बोजू पाठशालामा जहिले पनि आउँदाखेरि चाहिँ उहाँहरूले जहिले पनि यसरी खदा लाएर welcome गर्नुहुन्छ है। म चाहिँ उहाँहरूलाई भन्छु जहिले पनि हामीलाई पर्दैन, हामी फर्स्ट टाइम आउँदा एकपल्ट लगाइदिनु भयो, त्यति नै हो, त्यही त हो होइन।
होइन, ल ल
तपाईँहरूले हामीलाई माया गरिराख्नु भएको छ, त्यही त हो सबैभन्दा ठुलो त होइन।
तिमीले लगाइदियौ, ल
सर यहाँ आउनुपर्छ मिस, ल आउनुहोस् यता।
हजुर हुन्छ।
लु मेमे भनिदिनु पऱ्यो किन चाहिँ तपाईँहरूले हामीलाई डेली नै आज भनिदिनु पर्छ फ्यामिलीलाई,
उता आउनु नि। यस
हजुर, अब हाम्रो मेन
लु भनिदिनु पऱ्यो।
ए यो चाहिँ मतलब एकदम यो चाहिँ एउटा शुभ सगुन भन्छ है।
एकदमै
हजुर
अब तिब्बती भाषामा तेमडेल शुभ सगुन।
हजुर
अब यो शुभ सगुनले गर्दा चाहिँ अब अनन्त अनन्त तक एकदमै राम्रो एउटा सम्बन्ध, चोखो सम्बन्ध अनि लामो सम्बन्ध रहने एउटा यो प्रतीक भएको कारणले गर्दा चाहिँ हामीले सबै जो पनि आउनुहुन्छ हामीले खादा लाउने एउटा प्रथा यो चाहिँ एउटा तिब्बतमा मात्रै नभएर अनि यो सर्व भारतवर्षमा नै अब एउटा धार्मिक कार्यक्रममा चाहिँ अब यो एउटा अति नै शुभ सगुन चाहिँ मानिन्छ।
त्यही त मेमे, अब हामी त अब रिस्ता त हाम्रो छँदैछ, अब जबसम्म सास फेर्छ तबसम्म त अब हामी त्यो
हजुर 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 एकदम एकदम।
अब हाम्रो एकदमै है ठुलो
नराम्रो एउटा
हजुर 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 हजुर
स्पोन्सर हुनुहुन्छ नि त है।
नराम्रो बोल्ने सोल्ने केही छैन, हामीलाई यस्तो खदा आउँदै पछि नलाइदिनु भनेको मैले।
हजुर हजुर हो नि। होइन नि, यो लाउनुपर्छ नि।
हजुर, लाउनुपर्छ अब तपाईँहरूलाई एकदमै welcome हो नि त होइन।
अनि
लु तपाईँले भन्नुहोस् म्याडमले, खदा लाउनै पर्छ, लाएन भने चाहिँ के हुन्छ?
हजुर, खदा लाउनै पर्छ एकदमै त उहाँहरूलाई है, welcome हो हाम्रोबाट होइन। उहाँहरू आउनु भएकोदेखि नै हाम्रो बोजू पाठशाला चाहिँ अब एकदमै राम्रो भएर गयो होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद बसम भ्लग है।
हामीले त होइन होला, हाम्रो युट्युब फ्यामिलीले
युट्युब
अनि उहाँ के भन्छ जर्निन जोजोको भ्लग एकदमै खुसी लाग्छ तपाईँहरूलाई देखेर है।
गर्दाखेरि है। हजुर
अनि भाउजू हजुर,
एकदमै thank you, thank you very much. लु बाबु एकछिन पक्रिनुहोस् त, यता आउनुहोस् न।
ए ल सर, ल सर, ल सर।
अनि हजुरहरूको लागि चाहिँ युएसबाट म्यामले पैसा पठाइदिनु भएको छ तपाईँहरूलाई है।
हजुर हजुर
अनि त्यो पैसा चाहिँ अस्ति दिन तपाईँहरूले पनि भ्लग त हेर्नुहुन्छ डेली, 86,000 है 944 रुपिस अनि .45 पैसा पठाइदिनु भएको थियो नि।
हजुर हजुर एकदम
त्यही पैसाबाट थुप्रै डोनेसनहरू म दिँदैछु, तपाईँहरूले हेर्नुहुँदैछ। उहाँ त्यही पैसाबाट फेरि मैले 10,000 तपाईँहरूको लागि नि म्यामले बोजू पाठशाला स्कुलको लागि नानीहरूको भविष्य राम्रो होस्, जस्तै आज दिनमा तपाईँहरूले यस्तो राम्रो कामहरू गर्नुहुन्छ, टोइलेट बाथरुमहरू बनाउनु हुँदैछ होइन, त्यसको लागि।
त्यो सबै उहाँहरूकै दयाले हो है।
हजुर आउनुहोस् न आसाङ, आउनुहोस् न यता।
आउनुहोस् न तपाईँहरू पनि। हजुर
अनि म गनेँ है अब पैसा है, हेमे गर्नु
हजुर,
हजुर हजुर
मेसिन त छैन होला है गर्नु, खासमा त मेसिन हुनुपर्ने नि है।
मसिन बनाउनु पर्ने हजुर।
असम ब्लग्स हिँड्यो भनेपछि मेसिन बोकेर हिँड्ने क्या हिँड्ने क्या होइन।
फ्युचरमा हुन्छ।
ल हेर्नुहोस् है सबैजना है, मेरो तपाईँहरूलाई थाहा छ दुईवटामा 1000 हुन्छ होइन, 1 2 3 4 5 6 7 8 9 10 है।
हजुर,
लिनुहोस्, यो 10,000 चाहिँ तपाईँलाई युएस फ्यामिलीले पठाइदिनु भएको छ म्यामले। उहाँले चाहिँ नामहरू केही नभनिदिनु भन्नुभएको थियो है, उहाँको पुरा परिवारले नै पठाइदिनु भएको। के भन्नुहुन्छ भनिदिनुहोस्, अलिक आउनु चोटले नै भन्नुहोस् है।
हजुर, फर्स्ट अफ अल त अब युएसमा बस्नुहुने म्यामलाई धेरै धेरै धन्यवाद है। उहाँले अब हामी स्कुलको लागि यो पठाइदिनु, अब यो पैसा पठाइदिनु भयो, एकदमै धन्यवाद। हामी सबै सम्पूर्ण बोजू पाठशाला फ्यामिलीबाट तपाईँले पठाइदिनु भएको पैसालाई चाहिँ अब हामी ठिक ठाउँमा लाउँछ है। अब यताउता केही गर्दैन, एकदमै हाम्रो स्कुलमा केमा निडी छ त्यही कुरोमा नै लाउँछ। धन्यवाद धेरै धेरै तपाईँलाई, तपाईँको सुस्वास्थ्य एकदमै फ्यामिलीहरूमा सबैमा खुसी छाओस्
उहाँको सुस्वास्थ्य
ल के भयो?
सधैँभरि है। अनि सधैँभरि अरूलाई दिएर
कहाँ
होइन एउटै छ,
काम पुगोस् है। एकदम खुसी लाग्यो लामो आयो होस्।
लामो आयु होस्, दीर्घायु।
हजुर, thank you.
त्यसो गर्नु हुँदैन ल।
मबाट पनि एकदमै अब अति नै अब हामी ऋणी ठान्छौँ। अब ऋणी चाहिँ अब म्यामलाई लगायत हाम्रो बसन्त भाइ, जोर्डन भाइ, उहाँहरूकै अब एउटा रिलेसनद्वारा नै अब तपाईँहरूसँग अब रिलेसन जोडिन सक्यौँ होइन। अनन्त तक अब यसरी नै जोडिन सकौँ र तपाईँहरूको मनोकामना पनि पुरा भएर जाओस् अनि विघ्नबाट हटेर जाओस् होइन। अब यसरी नै तपाईँहरूको दीर्घायु रहोस्। अब यसरी नै अब तपाईँहरूले सबैजनालाई अब यसरी नै अब उदार गर्नु, अझै पनि भव्य रूपमा धेरै प्रकारले ठुलो प्रकारले तपाईँहरूले उद्धार गर्नु सकुन् भन्ने एउटा त्रिरत्नप्रति अनि प्रार्थना चढाउँछु।
तपाईँलाई पनि खुसी
एकदमै धन्यवाद।
लु लाउनु नि, के साह्रो लजाएको तपाईँ?
हुन्छ हुन्छ, thank you है। तपाईँहरूले यस्तो ठुलो काम गर्नुहुँदो रहेछ, योभन्दा ठुलो सेवा त अब के चाहिँ हुन्छ र होइन।
ल अनि एकदम राम्रोसँगले हेर्नुहोस् है, आसाङलाई आज मजाले निकालिदिएको छ है। लु न आसाङ हल्का हानिदिनु नि अन्त यस्तो।
डान्स बेलुका फेरि डान्स गर्नु फेरि बेलुका क्या घरमा फेरि बाटो खोज्नु भ्याउँदैन फेरि, काम नगएको मान्छे कि काम नगएको मान्छे फेरि हो, ए यस्तो पो रहेछ होइन म्याम?
ए हो, बनाइहाल्छ। अन्त सुन्नुहोस् न म्याडम, सुन्नुहोस् त, अहिलेसम्म अस्ति हाम्रो जुन चाहिँ फिगो भोटिया सरले पैसा पठाइदिनु भएको थियो 25,000 है, त्योभन्दा अगाडि पनि कति थियो हाम्रो पैसाहरू?
40,000
40,000, 40, 50, 65,000 total थियो।
होइन, टोटल फिगु भोटिया सरले पठाइदिनु भएको थियो 25,000।
हजुर,
त्यसको अगाडि चाहिँ कति 15,000 नि। हजुर, त्यो टोटल चाहिँ गरेर 40,000 थियो।
ए 15,000। अँ
अनि यहाँ अहिले दिनुभएकोले चाहिँ 50,000 हुन्छ।
ए ओके, भनेपछि अब यो कामहरूमा कति के लाग्दैछ खर्चहरू हिसाब भन्नुहुन्छ कि आज?
हजुर, सबैको हिसाब हामीले हजुर हुन्छ, म तपाईँलाई भन्छु।
लास्टमा भन्नु है, के थाहा छ तपाईँलाई
थाहा मोटामोटी चाहिँ थाहा छ, त्यस्तो 57हरू, तर प्लम्बरलाई चाहिँ दिएको छैन हामीले।
अहिलेसम्म चाहिँ कति लागिसक्यो खर्च? ओके, भनेपछि अब प्लम्बरलाई दिनु पुग्छ होला।
प्लम्बरलाई हजुर हजुर, किन त्यो 40लाई चाहिँ माइनस गर्नु पऱ्यो, अनि प्लम्बरलाई चाहिँ अलिकति
पुग्छ? अनि आज पनि हजुरहरूले बोजू पाठशालामा है केही सहयोग गर्नु चाहनुहुन्छ भने एकदम दिल खोलेर गर्नु सक्नुहुन्छ। यहाँ सानो सानो नानीहरूको भविष्य उज्जवल हुन्छ, त्यही नै हो, नानीहरूको भविष्य उज्जवल भयो भने त्यो नानीहरूले बादमा फेरि फ्युचरमा राम्रो कामहरू गर्छ होइन, त्यही हो है। अनि अब हामी जान्छ पनि है, चिया पिउनै पर्ने हो
होइन, चिया पिउँछ
भाइ खानु रेडी छ।
है। ल आसिङ बस्नु,
मेबे
भित्र बस्नु न, आउनुहोस् न। हजुर
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। लु नानीहरू यता आऊ छिटो, खाने हो आज तिमीहरू कि नखाने? सधैँ त चिप्सहरू ल्याइदिन्थेँ, आज बनाना एप्पल मनपर्छ कि मन पर्दैन? पक्का हो? कति कतिवटा खाने? एक एकवटा मात्रै हो कि दुई दुईवटा? ए हो, ल यता आउ न अन्त, यता आउ त। हो त, आमामा यो एप्पल धोएर खानुपर्छ तर। ल ल लु टिप्दै जाऊ, टिप्दै जाऊ, लु टिप टिप टिप, ना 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 ना, लु पक्ड, लु लु एप्पल पनि ल, उयो बनाना। खै खै खै, अम्मै हो, खै अरू खै, अरू खै नानीहरू,
ऊ
अरू खै नानीहरू?
हजुर, आउँदैछ त।
ए आउँदैछ, लु बोलाउ बोलाउ, सबलाई बोलाउ। त्यो नानीहरूले मजाले बनाना एप्पलहरू खुवाउँछ है आज अलिकति होइन, दामी हुन्छ नि हो। खै कसरी खाँदो रहेछ खै हेरौँ, खै म छिर्दिन्छु, खै ल्याउ त, कस्तो चाहिँ भयो भन्नुपर्छ तर ल। आमामामामा, लु
मन पर्यो एप्पल?
लु स्याट्टै, खै त मुखमा हौ पक्रिनु पनि पर्छ अब स्याट्टै यहाँ।
जाउँ न दार्जिलिङहरू Thank you.
अँ कतिको मिठो
लु यो कान्छीले पनि लु।
Thank you sir. खै त भन्नुभएको सबैजना thank you भन्नुहोस् न त।
खै अब लु
खै सरहरू, खै छिर्नु
किन ढिलो आज?
कतिको मिठो।
छिटो छिटो छिर्नुहोस् सबैजना।
ल स्याबास, आशीर्वाद। स्कुलबाट आयो?
सरहरूलाई पनि सिकाउनुहोस्।
ल गुड गर्ल। अस्तिको ब्यागहरू हेर्नु नानीहरूले मजाले बोकिरहेको छ है, फाटेको छैन होइन तिमीहरूको? दामी छ, पक्का छ? गुड, लु बस। अँ
बहिनी छोरा खै
ल
त छिटो नि गर्नु हुँदैन त।
लिनुहोस् नानीहरू आउँदैछ बिस्तारै है सर।
ल है, चियर्स गरिदिउँ है, चियर्स। लु मेमे लिए है हामी। चियर्स हुन्छ लिए। एकदमै अरेन्ज जुस रहेछ नि हौ। आमामामामा क्या मिठो भयो नि हम्बो। यो मिठो भयो? एप्पल नधुई खायो? अहिले धोएर खानु ल एप्पल ल। बनानाको बोक्रा एक जग्गामा राख्नु ठिक जग्गामा ल, लड्छ फेरि स्लिप हुन्छ ल। अन्त छेङबा के छ खबर? सबै छ? सबै ठिकै छ? के भयो दाँतमा साइड साइडमा किरा लाग्यो भने त खत्तम हुन्छ त अन्त। लिनुहोस् एउटै एउटै हो जसले खायो भने।
बनाना खायो? बनाना खायो?
लु नानीहरू खाऊ, तिमीहरू पनि खाऊ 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 खाऊ। लिनुहोस्।
तिमीलाई खाएको छैन?
के अब के भन्नु हजुरले, जुस सकेको पनि छैन, अब चियाको मेलोमा यसो भइहाल्यो फेरि। यो के हो, यसलाई के भन्छ हौ? खतरनाकै छ त मेमा यसो हेर्दा त्यो त।
के भन्छ? खुर्मा?
यो स्पेसल रहेछ, स्पेसल।
स्पेसल हो।
स्पेसल।
लु लिनु नि त। आमामामा गन्ध त झन् कति मिठो त छैन त। खानु मन लाग्यो नि तिमीहरूलाई? हँ के लाग्यो? लाग्यो लागेन? हँ लाग्यो? ल हाम्मा हाम्मा हाम्मा। अँ लु पक्रा अब। ल सबलाई सानो सानो दिन्छु नि म ल। आमामामा रोटी पक्रा। अँ लु खाऊ खाऊ खाऊ। अँ गुड गर्ल। रोटी अब हो मेरो हातबाट आज यिनीहरूले रोटी खाएको छ, बेलुका राम्रो पर्छ होला। गुड।
Thank you sir. खै त हौ?
आमामा ल भौचार यिनीहरू स्कुलबाट आएर भोक लागिरहेको होला होइन? के लागेको हुँदैन?
के लागेको
स्याङबालाई झ्याम्मै। अँ पक्र पक्र पक्र।
छैन?
Thank you भन्नुहोस् न, खै हौ हुँदैन त चिनाहरू त।
नि नाम के हो तिम्रो? के अरे? देवानन्द। बाफ्रे न
Thank you.
Good girl. लु मजाले खाऊ। अब त म पनि खान्छु ल। हामी सबैजना खाए भन त, यसो गर त, यसो देखाउ। हामी सबैजना खाए है सबैजना। हल्का मस्ती नानीहरूसँग यसो रमाइलो गर्नु पऱ्यो होइन, त्यस्तै हो। दिए। आमामामामा है कस्तो गुलियो है यो होइन मिठो। अन्त कतिको मिठो छ हौ? पुरा मिठो। आमा खाऊ खाऊ। मिठो चियाको मजा लिँदै अलिकति हजुरलाई हिसाब किताब पनि बताउँला है। सबैजना खाऊ तिमीहरू यो कि। अनि यहाँ चाहिँ तपाईँको बिल त अब टाकटुकै बताएर भने त अब कथै रहेछ पुरै उयसमा के अरे देउसे भैलो नि टाकटुकै रहेछ हो। यहाँ एउटा छ, यहाँ एउटा छ होइन, यहाँ एउटा छ। मैले सबै हेरिसकेँ। अनि टोटल अहिलेसम्म चाहिँ हाम्रो खर्च चाहिँ भइसकेको छ 57,000 है।
हजुर,
अब अझै प्लम्बरहरूलाई पनि दिनु रहेछ, यो डुक हार्डवेयर पनि रहेछ है। टोटल छ, हजुरहरूले बुझिहाल्नुहुन्छ नि है। अब यस्तो काम गर्नु कति पैसा लाग्छ भनेर। अहिले त सानो एउटा चिज बनाउनु पऱ्यो भने कोटाउनु मात्रै पर्छ, त्यहाँदेखि यस्तो त कति जान्छ जान्छ, भरभरकै जान्छ है। तर पनि हजुरहरूले यत्रो डेन्जर सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ हाम्रो नानीहरूको लागि, बोजू पाठशालाको लागि है। हजुरलाई एकदम मुटुबाट धन्यवाद छ बसन्त भ्लग्स है बाट, अनि बसन्त भ्लग्स फ्यामिलीबाट पनि, अनि बोजू पाठशालाबाट पनि है मेरोबाट हजुरहरूलाई। अनि यसरी नै सपोर्ट बनाइराख्नु होला हजुरहरूले। भविष्यमा अझै राम्रो राम्रो काम गर्दै जाउँ होला है। यो आउने दिनमा नानीहरूले राम्रो राम्रो कामहरू गर्ला है। यहाँनिर अब राम्रो उहाँहरूले पढ्छ, राम्रो चिजहरू सिक्छ होइन कि होइन? यहाँ राम्रो राम्रो चिज सिक्नु पाउँछ कि नराम्रो नराम्रो सिक्नु पाउँछ यहाँ? यता देखाइदिनु। राम्रो राम्रो। मिसले के के सिकाउनुहुन्छ?
के सिकाउनुहुन्छ बोल न, के पढाउनुहुन्छ म्यामले?
मिसले
छिटो बोल न, मिसले के पढाउनुहुन्छ?
इङ्ग्लिस, नेपाली, अरू कम्प्युटर।
स्कुलको सब्जेक्ट कम्प्युटर फ्राइडे फ्राइडे होइन, अन्त ड्रइङहरू होइन, ल भन न अन्त।
अनि बोजू पाठशालामा मजा आउँछ कि आउँदैन पढ्नु? फुल मजा आउँछ कि अलिअलि मात्रै? फुल मजा आउँछ। स्कुल छुट्टी भएर कहिले बोजू पाठशाला आउँ जस्तो लाग्छ कि लाग्दैन? दुइटा स्कुल जान्छ है तिमीहरू है? बिहान कुन स्कुल जान्छ पहिला? कुमुदिनी। तिमी? तिमी कुमुदिनी हो? तिमी सबैजना कुमुदिनी हो?
हजुर,
ऊ
कुम्दिनी हो भन।
Bright life. हजुर,
त्यहाँदेखि चाहिँ सबै स्कुल सकेर चाहिँ कहाँ आउँछ बेलुका?
बोजू पाठशाला।
बोजू पाठशाला आउँछ। गुड। कति घन्टा पढ्छ?
4। म त हामी 4 घन्टा पढ्छ, फेरि जान्छ।
आमा 4 घन्टा पढाउँछ?
होइन 5 3 घन्टा।
ओके 3 घन्टा।
हजुर,
ल राम्रोसँग पढ्नु, मिसलाई तङ नगर्नु, मिसले सरले भनेको सुन्यो भने चाहिँ राम्रो हुन्छ भोलि पर्सि है, बुझ्यो? गुड। ल हजुरले बुझिहाल्नु भयो है। एकछिन बसौँ, अर्को नानी नै आएछ। हेलो, के छ खबर?
Good afternoon. यता नमस्ते भन त।
नमस्ते।
ओइ नमस्ते भन न यता।
खै सरहरूलाई पनि नमस्ते गर्नुहोस्, सरहरूलाई सबैलाई नमस्ते भन्नुहोस् न।
भयो पर्दैन, हुन्छ के नुन अरे?
आमा भने।
लु छिटो।
गुड आफ्टरनुन भन्यो।
आम्मा कति बजेछ अन्त अहिले? 5 बजेको? आहा लु बबिता हिँड्नु त 5 बजेछ है। लु के गर्ने? दामी बनाइदिएको छ त है। युज एन्ड थ्रो स्पुन रहेछ नि त होइन? गुड, दामी दामी। रमाइलो गऱ्यो नानीहरूसँग एकछिन खेल्यो है, यिनीहरू पनि खुसी भयो। हामी आउँदा पुरा खुसी हुन्छ अरे हो कि होइन? हामी आउँदा खुसी हुन्छ कि हुँदैन? गुड भयो, राम्रोसँग पढ्नु ल। हुन्छ
हवस्, एकदमै युट्युब फ्यामिलीहरूलाई पनि सबैलाई एकदमै धन्यवाद छ, एकदमै ऋणी छौँ, एकदमै
हवस् हुन्छ
हजुर एकदमै धन्यवाद धेरै धेरै तपाईँहरूलाई।
कृतज्ञ ठान्दछौँ। धन्यवाद।
हुन्छ सर। उहाँले हाम्रो यहाँ हाम्रो चाहिँ मिस्त्री, हेड मिस्त्री साहब हुनुहुँदो रहेछ, उहाँले एकदमै राम्रो काम गरिदिनु हुँदैछ है। हजुरलाई एकदम धन्यवाद। सेवाको काम हो, अलिक यस्तो पनि अलिक मिलाएर गरिदिनु होला नानीहरूको भविष्यको लागि है। हवस् धन्यवाद है हजुरलाई। हुन्छ है, हुन्छ, बाई बाई बाई। हुन्छ बाई बाई बाई। बाटो नमिलेर चाहिँ अलिक बोरिङ भयो नि है, नानीहरूलाई प्रब्लम हुन्छ नि हिँड्नु। त्यो सबैजना नानीहरू हामीलाई छोड्नु पनि आयो यता। ल राम्रो पढ्नु, राम्रोसँगले बस्नु ल, बाई बाई। हुन्छ ल निक्लेको है, एकछिन रमाइलो गरेर। ओ काली टोक्दैन भने अच्छा अच्छा। उयो यस्तो छ त जर्मन जस्तै। के हो तेरो नाम भाइ? सफा छ सफा। गुड। गाडी त खतरा हालेको छ त आसिङले त। आमा त्यो आसिङको त गाडी त खतरा छ त हौ। बाबा हुन्छ। एकदमै पुरै बेहुला जस्तो भएर लाग्दैछ त हौ। हामी त प्रायः बेहुला भइ नै रहन्छ नि त फेरि है बबिता। आसिङले खोलिदिइहाल्नु भएको नि त।
अब खोलेको मलाई होइन, मैले एकदम मान त यति साह्रो पाएँ कि अब त्यो टक्कै लाएँ, अब राखेँ, अब हो गरम भयो नि त बेसी।
यस्तो मान सम्मान गरेर लगाइदिनु भएको त लगाइ पो रहनुपर्छ त हौ। ए अन्त सर के छ हौ?
पहिला
दामी। ल अब हामी सिधै घरतर्फ लाग्यो है। ल हुन्छ आसाङ, thank you, फेरि भेटौँ ल। घरमा गएर एकछिन बिसाएर चाहिँ फेरि हामी लाग्यो है तिनजना। ढोलु बडोदा
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
अनि बबिता त गइहाल्नु भयो घर, उहाँको पर्सनल कामले गर्दाखेरि है। अनि अहिले चाहिँ हामी तिनजना चाहिँ जाँदैछ ज्यामगङ कङटुल जाँदैछ है। त्यहाँ चाहिँ बुढो बुढो बाजेहरू हुनुहुन्छ, बाबा आमाहरू है, अनि सानो सानो नानीहरू पनि छ। अनि त्यहाँको लागि पनि केही सहयोग आएको छ नि त। अनि त्यहाँ चाहिँ अहिले चाहिँ म गएको कारण चाहिँ के पैसाहरू ह्यान्डओभर गर्नु होइन, त्यहाँ चाहिँ खानाहरू खिलाइदिनु भन्नुभएको छ नि त। अनि त्यसको लागि कतिजना हुनुहुन्छ, कोही बेला घटेको पनि हुन्छ, कोही बेला बढेको पनि हुनसक्छ होइन, नयाँ फ्यामिलीहरू जोडेको हुनुहुन्छ कोही बेला। अनि त्यसले गर्दा अहिले चाहिँ जस्ट सोध्ने उहाँहरूलाई है कतिजना हुन्छ भनेर, अनि त्यसपछि कति के लाग्छ त्योहरू सोधेर पनि त्यसपछि कुन दिन मिल्छ त्यो डेटमा चाहिँ मिलाएर उहाँहरूको लागि अब खाना यसरी मजाले बन्दोबस्त गरिदिने, एरेन्ज गर्ने त्यो हो होइन। ल कि के हो?
हजुर, एकदमै पक्का पक्का हो।
हो आजको ड्युटी कस्तो थियो तपाईँको? राम्रै थियो एकदम, नयाँ नयाँ गरेर एकदम सफा भएर आएको।
एकदम।
दा चाहिँ मलामी जानुभएको थियो रहेछ नि त, गाउँको अब जानु पऱ्यो है, त्यसले गर्दा ठिकै छ भरोदा भनेर चाहिँ आज अहिले चाहिँ भेट भयो, खुसी लाग्यो होइन।
एकदम।
त्यस्तै हो। हाम्रो यहाँ म्यामसँग बात मारेँ एकछिन, अनि आएर सोद्धाखेरि चाहिँ यहाँनिर टोटल नानीहरू अनि आमा बाबाहरू चाहिँ टोटल सबै मिलाएर चाहिँ 100 जना हुनुहुँदो रहेछ है। अनि यो हप्ता चाहिँ चान्स नमिल्ने रहेछ, अरू कसैले पनि उहाँहरूको लागि अलिकति खानापिना केही गरिदिनु हुँदो रहेछ। अनि अर्को हप्तातिर चाहिँ है म्याम है, अनि पुरा एकदम कन्फर्म भइसकेको छ।
हजुर
अनि खानापिनाको लागि चाहिँ हामीले रासन पानी केही ल्याउनु परेन, उहाँ म्यामहरूले नै टाकटुक गरिदिनुहुन्छ। अनि त्यति बेला आउँदाखेरि खानापिना कसरी दिन्छ, यहाँ के गर्छ त्यो पनि देखाउँछु। हुन त हजुरहरूले पहिलाको भ्लगमा पनि देखिराख्नु भएको छ। अनि कति पैसा म ह्यान्डओभर गर्छु त्यो पनि हजुरलाई देखाउँछु है अर्को हप्ता है म्याम।
हजुर, हुन्छ लसो सेरिङ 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 हुन्छ लसो।
हुन्छ म्याम, ल thank you. हुन्छ बाई बाई। हुन्छ हुन्छ बाई बाई। ल भयो है, ढुक्क भयो काम, अब जाने है पर। हेलो, के छ खबर? ठिक छ? चिन्यो कि चिनेन? ए ल कहिले हुन्छ आउँछु म ल, राम्रो पढ्नु ल। ओके। कङटुलबाट फर्किँदाखेरि चाहिँ 7 बजेर 5 मिनट गएछ है। त्यो चाहिँ किन हो भन्दाखेरि चाहिँ आउँदै गर्दा चाहिँ साथीको कल आयो मलाई अचानक, अनि यहीँ परनिर उसलाई एकछिन भेटघाट गर्दा ढिलो भइहाल्यो। अनि यहाँनिर एकछिन बातसात गर्दा है, अनि अहिले नानीहरू चाहिँ धेरै बढेछ है, है हो 100 जना। पहिला अलिक कम्ती थियो, 80 कति थियो होइन सबै मिलाएर, अहिले चाहिँ 100 जना भएको रहेछ है।
पहिला अलिक कम्ती थियो नानी।
अनि यहाँ पनि हाम्रो नानी अब यस्तो छ, अब नानीहरू जो जति पनि छ, अब कतिजना एकदमै गरिब घरानाको, कतिजनाको आमा बाबै छैन है, त्यस्तो छ यहाँ पनि। तपाईँहरूलाई म बादमा देखाउँछु, हेर्नु होला है। अहिले थुप्रो नयाँ फ्यामिलीहरू जोडिनु भएको छ, हजुरहरूले पनि केही स्पोन्सरहरू गर्नु सक्नुहुन्छ नानीहरूलाई होइन। त्यही हो। अनि बुढो बुढो आमा बाबाहरू, अब कतिजनाको छोराछोरी नै छैन, उहाँहरू चाहिँ यहाँनिर बस्नुहुन्छ कङखुलमा है। अनि कतिजनाको त छोराछोरी भएर पनि अब त्यो याद गर्ने नै नभएर होला है, यहाँ बस्नुहुन्छ। त्यस्तै हो कथा। अनि आजको चाहिँ अब भ्लग पनि म एन्ड गर्छु। अब घर गएर मजाले नुहाइ धुवाइ गर्ने हो, केटा कलकलै भइरहेको छ, मजाले रिल्याक्स हो होइन, त्यहाँ फेरि एडिटिङ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भनिदिनुहोस् त, bye bye.
Bye bye.
Bye bye. Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.